यी प्रहरीहरूको अवस्था हेर्नुहोस्। घामले खुइलिएको वर्दी, पसिनाले भिजेको शरीर र अनुहारमा थकानको गहिरो छाया। बिहानदेखि बेलुकासम्म सडकमा उभिएर ड्युटी गर्ने यी मान्छेहरू केवल सुरक्षाकर्मी होइनन्, यी राज्यको सबैभन्दा अगाडिको पंक्ति हुन्। तर विडम्बना, सबैभन्दा पछाडि पारिएका यिनै हुन्। काठमाडौँस्थित नेपाल प्रहरी मुख्यालयमा हिजो देखिएको दृश्यले यही पीडालाई उजागर गर्यो। औपचारिक कार्यक्रमको बीचमा लुकेको वास्तविकता अचानक सतहमा आयो। आइजिपी दानबहादुर कार्की भक्कानिँदै भावुक बने।
त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो।
मेरो पुलिसलाई टिकाउन सकिन, यो वाक्य केवल शब्द थिएन, यो त एक संस्थाको भित्रभित्रै कुहिँदै गएको अवस्थाको स्वीकारोक्ति थियो। केही क्षणका लागि हल सन्नाटामा डुब्यो, उनको आँखामा आँसु रसाए, आवाज भारी थियो। त्यो क्षणले सबैलाई झस्कायो। यो केवल व्यक्तिगत भावुकता थिएन दर्शकवृन्द, यो सिङ्गो प्रणालीको असफलताको प्रतिबिम्ब थियो। पछिल्लो जेनजी आन्दोलनपछि प्रहरीभित्र जागिर छोड्ने प्रवृत्ति बढ्दो छ। लगातार तनाव, जोखिमपूर्ण काम, न्यून सेवा सुविधा र राजनीतिक दबावले धेरैलाई यो पेसा छोड्न बाध्य बनाउँदैछ। धमाधम दिनभरि उभिँदा वर्दीको रङ उडेको हुन्छ, पेटमा राम्रो खाना छैन, तर जिम्मेवारी भने भारी। कानुन र व्यवस्था जोगाउने यस्तो अवस्थामा पनि उनीहरू मौन छन्, आदेश पालना गरिरहेका छन्। त्यही क्रममा गृहमन्त्री सुदन गुरुङले सुधारको आश्वासन दिए। अझ भावुक क्षण तब आयो जब उनले आइजिपीको सम्बोधनपछि उठेर ताली बजाए र अरूलाई पनि समर्थन गर्न आग्रह गरे। हल तालीले गुन्जियो, तर त्यो तालीभित्र पीडा, आक्रोश र आशा सबै मिसिएको थियो।
हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेका छौँ सरुवा बढुवाको कुराहरूमा। त्यही भएर तपाईँले अबदेखि ढोका ढक्टाउनु, कसैको ढोका ढक्टाउनु पर्दैन। तपाईँ मेरो ढोका ढक्टाउनु आउनुहुन्छ भने मेरोमा चाहिँ ढोका ढक्टाउँदाखेरि सर मलाई समस्या पऱ्यो मात्र भनेर भनिदिनु, यति मात्रै भनिदिनु। म तपाईँको हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु, लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु। अर्को एक दुईवटा कुरा भन्नु मलाई एकदमै इच्छा छ। हाम्रो प्रहरीको लुगा चुस्ता, यसको लागि हामीले एउटा योजना बनाएको छौँ। प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री।
गुरुङले पोसाक सुधारदेखि रासन, प्रविधि र पारदर्शी प्रणालीसम्मका योजना अघि सारे। प्रहरीका लागि स्वदेशमै पोसाक उत्पादन गर्ने फ्याक्ट्री खोल्ने कुरा पनि अघि सारे। तर प्रश्न अझ उस्तै छ, के यी बाचाहरू व्यवहारमा रूपान्तरण हुन्छन्? किनकि वास्तविकता यो हो, आज पनि प्रहरी घाममा उभिएको छ, आज पनि उसको वर्दी खुइलिएको छ र आज पनि उसको आफ्नो पीडा भन्न सक्दैन। अब यदि सुधार भएन भने भोलि प्रहरी कमजोर हुनेछ। राज्यको मेरुदण्ड नै कमजोर भयो भने अरू के होला? यसतर्फ सम्बन्धित निकाय चासोपूर्ण र गहिराईमा पुगेर अध्ययन गरेर समस्या निराकरण गर्नुपर्ने अवस्था देखिन्छ।